नमस्ते, म सुमन चामलिङ राई फेरि पनि तपाईहरुको समक्ष म उपस्थित भएको छु। विशेष गरी यो 2026 को 1 तारिकको दिन अथवा यो नयाँ सालको न्यू इयरको दिन तपाईहरुको जनसमुदाय माझमा एउटा भिडियो रिलिज गरेर आएको थिएँ भने तपाईहरुलाई सार्वजनिक भएको कुरा हो। जुन यो विपक्षको एसकेएम पार्टीले कुरा उठाएको थियो, पानी, बिजुली, सडकको कुराहरू। अनि हामीहरूले यसमा चाहिँ एसडिएफ पार्टीले सडकको एउटा विषयलाई लिएर हामीहरूले मन्थली हामीले एउटा मिसन राखेको थियौँ। यो जनवरी मन्थभित्रमा चाहिँ हामीहरूले प्रत्येक दिन हरेक निर्वाचन क्षेत्रको, सिक्किमभरिको हरेक निर्वाचन क्षेत्रको रोडको जहाँ जहाँ एकदमै रोड भत्किएको छ, रोडको ब्याड कन्डिसनहरू छ, एकदमै रोड राम्रो छैन, रोडको अवस्था एकदमै खराब भएको छ, त्यो कुरालाई हामी जनताको समक्ष ल्याउने हामीहरूले कोसिस गरेको थियौँ भने तपाईहरुले हेर्नुभएको छ, एसडिएफ पार्टीको कामहरू तपाईले सोसियल मिडियामा देखिसक्नु भएको छ। एसकेएम पार्टीले रोडको कन्डिसन कस्तो बनाएको छ, सिक्किमको हालत कुन ठाउँमा पुर्याएको छ भन्ने कुराहरू एसडिएफ पार्टीको तपाईले प्रत्येक सोसियल मिडियाबाट तपाईले देखिसक्नु भएको छ। र तपाईले हालैमा हाम्रो सिक्किमको सम्माननीय मुख्यमन्त्रीज्यू, हाम्रो पीएस गोलेज्यूले भन्नुभएको छ, रोडको यो विषयहरू उहाँले आफ्नो सम्भाषणमा राख्दाखेरि, आफ्नो सम्बोधनमा राख्दाखेरि यो जुन हाइवे छ यसलाई मात्रै कार्पेटिङ गर्ने, अनि उहाँले एउटा टाइम पनि तोक्नु भएको छ 2 वर्षमा। अनि जो कनेक्ट छ, कनेक्टिभिटी भएको रोड छ, लिङ्क रोड भनौँ न है, तपाईँहरूले बुझ्नुहुन्छ, त्यो लिङ्क रोड चाहिँ जहाँनिर चाहिँ गाउँ बस्ती जान्छ, जहाँ चाहिँ गाउँ बस्तीकोले नै भोट जिताएर बनाएको मुख्यमन्त्रीलाई चाहिँ उहाँले भन्नुभएको छ कनेक्ट भएको रोड जुन त्यो लिङ्क रोडमा चाहिँ कार्पेटिङ नगर्ने, अनि जुन त्यो हाइवे छ हाइवेलाई चाहिँ गर्ने। अनि मैले चाहिँ के कुरा बुझेँ भन्दाखेरि चाहिँ हाइवे चाहिँ किन गर्ने, खालि भिआइपी हिँड्ने बाटो मात्रै राम्रो गर्ने हो? जनतालाई जहाँनिर असुविधा भइरहेको छ, हामीले हालैमा देखिरहेको छौँ सोसियल मिडियामा यति साह्रो नाजुक स्थिति रोडहरू देखिरहेको छौँ, जहाँ चाहिँ जनतालाई सुविधा दिनुपर्ने सरकारको जिम्मेवार त्यो होइन? सरकारले चाहिँ जनतालाई सुविधा दिने पर्ने बेलामा चाहिँ भिआइपीलाई मात्रै सुविधा दिएको जस्तो हामी बुझिन्छ। अनि जनतालाई चाहिँ अझै पनि त्यसरी नै दमन गर्ने, शोषण गर्ने, जनतालाई त्यसरी नै थिचोमिचो गरेर राख्ने, जनतालाई धुलो खुवाउँदै है, अनि त्यो भर्खर खनेको जस्तो रोडमा, घोडा कुद्ने जस्तो रोडमा नै जनतालाई चाहिँ हिँडाउने, यो कहाँसम्मको न्याय हो सरकारको? अनि यो कुराहरू हामीहरूलाई एकदमै चित्त नबुझेको। अनि एसडिएफ पार्टीले दिनै पछि सोसियल मिडियामा प्रत्येक निर्वाचन क्षेत्रको भिडियो प्रत्येक दिन लाउँदाखेरि हाम्रो मुख्यमन्त्री साहबले यसरी रियाक्ट गर्दाखेरि उहाँलाई एकदमै साह्रो पर्दाखेरि है, एसडिएफ पार्टीले बोलेको कारणले गर्दाखेरि उहाँले आफ्नो काम अब देखाउनु पर्नुको लागि हो कि बा आफ्नो अब सरम पचाएर आफ्नो कुराहरू अगाडि जनतामा यो घोषणा मात्रै गर्नुको लागि हो कि हामी यो मेन रोड चाहिँ कनेक्ट कार्पेटिङ गर्छौँ भनेर उहाँले भन्नुभएको छ। तर कनेक्ट रोड चाहिँ उहाँले अलिकति पनि छैन, जहाँ चाहिँ जनताहरू बस्छ, जहाँ चाहिँ जनताहरूले उहाँलाई भोट दिएर जिताएको है, उहाँहरूलाई सुविधा दिने बेलामा। अनि यो खालको हामीहरूले प्रतिक्रिया एसकेएम पार्टीको धेरै वर्ष अगाडि देख्दै आएको छौँ। तर यति चाहिँ हामी विश्वस्त छौँ, जब अपोजिसन पार्टीले बोल्छ तब मात्रै एसकेएम पार्टीले काम गर्ने रहेछ भनेर हामीहरूले योपालि चाहिँ पुख्त हामी सबुत भएको छ। जब हामीहरूले 1 तारिकदेखिको यो हामीले जुन निर्णय लियौँ, हामीले जुन यो मिसन सुरु गर्यौँ, तब मात्रै एसकेएम पार्टीले अथवा मुख्यमन्त्री साहबले भन्नुभएको छ कि हामी चाहिँ अब कार्पेटिङ गर्छौँ भनेर। त्योभन्दा अगाडि सरकारले किन ध्यान दिएन त? किन यो कुरालाई सरकारले यसलाई भनौँ किन चाहिँ रेखदेख गरेन त? जब विपक्षी पार्टीले बोल्ने तब मात्रै सरकार तात्तिने, अनि तात्तिँदा फेरि पनि फेरि जहाँनिर सरकारलाई सुविधा हुन्छ त्यो कुरालाई मात्रै उहाँहरूले ध्यान दिने। अनि जे जस्तो भए पनि हामी एसडिएफ पार्टी विपक्षमा छौँ, हामी विपक्षको भूमिका सधैँ निभाउनेछौँ। एसडिएफ पार्टीले जहिले पनि जनताको पक्षमा हामी खडा भएर बोल्नेछौँ। अनि मुख्यमन्त्रीले एउटा कुरा भन्नुभएको छ, मैले त्यो भन्नु अघि पाइनँ। अनि उहाँले काम गर्नु नसकेर चाहिँ इन्जिनियर कन्ट्र्याक्टरहरूलाई चाहिँ उहाँले गाली गरिरहनु भएको थियो। हेर्नुहोस् त, कतिसम्मको हेर्नुहोस्, अब आफ्नो पुच्छर लुकाउनको लागि चाहिँ कन्ट्र्याक्टरहरूलाई दोष दिइरहेको छ। अनि म यो कन्ट्र्याक्टरहरूलाई भन्न चाहन्छु, इन्जिनियर हाम्रो सरहरूलाई भन्न चाहन्छु, गुरुआमा म्याडमहरूलाई भन्न चाहन्छु, तपाईँहरू नसुर्ताउनुहोस्, तपाईँहरूको साथमा हमेसा एसडिएफ पार्टी खडा छ। तपाईँहरूको लागि जहिले पनि एसडिएफ पार्टी उभिनेछ, यो तपाईँहरूलाई म आश्वासन दिन चाहन्छु। र अनि जनतालाई पनि यही भन्न चाहन्छु, सिक्किमको जति पनि जनसमुदाय छ, हामी तपाईँहरूको पक्षमा हमेसा बोल्नेछौँ।
हामी विपक्षीमा तपाईँहरूले राख्नु भएको छ अनि तपाईँहरूको जिम्मेवार हामी पक्कै निभाउनेछौँ भन्दै यहाँहरूलाई म भन्न चाहन्छु। धन्यवाद।